यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। गए राति 12 बजेदेखि राष्ट्रपतिको निर्वाचनका लागि प्रचार प्रसार निषेध अवधि शुरू भएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचन स्वच्छता र मर्यादा कायम राख्न सम्बद्ध सबैलाई आयोगको आग्रह। तराई मधेसका विभिन्न जिल्लाहरूमा आज रंगहरूको पर्व होली मनाइँदै र पाकिस्तानमा प्रहरी चढ़ेको बसमा आत्मघाती आक्रमण, 9 जना प्रहरीको मृत्यु, 16 बढी घाइते। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पर्सी बिहिबार हुने राष्ट्रपति निर्वाचनका लागि गए राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि लागू भएको जनाएको छ। आयोगले गए रातिदेखि फागुन 25 गते मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेधको अवधि कायम रहने जनाएको हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने निर्वाचन आचार संहिता 2079 मा व्यवस्था गरिएको छ। प्रचार प्रसार निषेध अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने कानूनी व्यवस्था रहेको छ। नेकपा एमाले राष्ट्रपति निर्वाचनबारे आफ्ना सांसदलाई अभिमुखीकरण गराएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा एमाले प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सांसदलाई अभिमुखीकरण गराएको हो। अभिमुखीकरण कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बन्नुभएका सुभाष चन्द्र नेम्वाङ को उम्मेद्वारी र वर्तमान राजनैतिक अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। अध्यक्ष ओलीले लोकतन्त्रको रक्षाका लागि सबै राजनैतिक दलसँग एमाले सहकार्य गर्ने बताउनुभयो। यही फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा एमालेको तर्फबाट सुभाष चन्द्र नेम्वाङ र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल उम्मेद्वार रहनु भएको छ। नौ दलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेल सहित गठबन्धनका नेताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। यही फागुन 25 गते हुन लागेको राष्ट्रपति निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वार पौडेललाई भोट माग्न हिजो साँझ गठबन्धनका नेताहरू राप्रपा केन्द्रीय कार्यालय धुम्बाराही पुग्नु भएको थियो। भेटमा राप्रपा नेताहरूले आगामी फागुन 24 गते बस्ने पार्टीको केन्द्रीय समितिको बैठकले राष्ट्रपतिको निर्वाचनका बारेमा निर्णय गर्ने जानकारी दिएको भेटमा सहभागी कांग्रेस नेता दीपक खड्काले जानकारी दिनुभयो। भेटमा राष्ट्रपतिका उम्मेद्वार एवं कांग्रेस वरिष्ठ नेता पौडेल सहित कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, दीपक खड्का, नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेत, लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। राप्रपाका तर्फबाट अध्यक्ष राजेन्द्र लिङदेन, नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, दीपक बोहरा लगायत सहभागी हुनुहुन्थ्यो। हिजै कांग्रेस उम्मेद्वार वरिष्ठ नेता रामचन्द्र पौडेलले पूर्व प्रधानमन्त्री झलनाथ खनाल तथा एमाले उपाध्यक्ष एवं उम्मेद्वार सुभाष चन्द्र नेम्वाङले कांग्रेस सभापतिसँग छलफल गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले कुनै पनि प्रकारको अराजकता, गलत क्रियाकलापको पक्षमा राप्रपा नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले मुलुकको नियम कानून र सर्वमान्यता विरूद्धका गतिविधिलाई राप्रपाले किमार्थ समर्थन नगर्ने बताउनुभयो। हिजो संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङदेनले राज्य जिम्मेवारीबाट विमुख हुने देशका प्रमुख राजनैतिक दल, सरकारमा बसेका मानिस जनताको सुख सुविधा भन्दा सत्ता केन्द्रित बन्न थालेपछिको अवस्थाले जनता र देशले यस्ता अराजकता बेहोर्नु परेको उल्लेख गर्नुभयो। उहाँले अराजकता र गलत क्रियाकलापको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी नरहेको र यस प्रकारको अराजक क्रियाकलापको कहिले पनि समर्थन नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पछिल्लो समय राजनैतिक एवं आर्थिक विशृंखलता ल्याउने खालका प्रदर्शनहरू भएपछि त्यसबारे विभिन्न पक्षबाट चिन्ता प्रकट भइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सबै विकासको मूल नै शिक्षा भएको बताउनु भएको छ। झापाको हल्दीबारी गाउँपालिकाले हिजो गरेको कार्यक्रममा उहाँले शिक्षा क्षेत्रको विकास बिना अन्य क्षेत्रको विकास सम्भव नभएको बताउनुभयो। अध्यक्ष लिङदेनले सबै विकासको मूल नै शिक्षा भएकाले शिक्षा क्षेत्रमा सुधार अनिवार्य रहेको र प्राविधिक, जीवनोपयोगी र स्वरोजगारमुखी शिक्षा वर्तमानको आवश्यकता भएको उल्लेख गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचन क्षेत्र समिति गठन गर्ने भएको छ। केही दिन पहिले देशका साथै प्रदेश समिति गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन क्षेत्रमा पनि संगठन निर्माण गर्न लागि जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन क्षेत्रभित्रका पार्टीका सदस्यबाट खुला आवेदन मार्फत निर्वाचन क्षेत्र समिति गठन गर्न लागेको महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। समितिमा रहनका लागि इच्छुक भएकाले आउँदो चैत महिनाको 15 गतेसम्म आवेदन दिनुपर्ने महामन्त्री ढकालद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। रंगहरूको पर्व होली तराई मधेसका विभिन्न जिल्लामा आज हर्षोल्लासपूर्वक मनाइँदैछ। पहाड़ी भागमा पूर्णिमाका दिन फागुका रूपमा मनाइने यो पर्व तराई मधेसमा पूर्णिमाको भोलिपल्ट मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रंग र अबीर खेली मनाउने गरिन्छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यही बेलादेखि शक्तिको दुरूपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। होलीका अवसरमा हिजो काठमाडौँको बसन्तपुरमा भेला भएका मानिसले वातावरणलाई नै रंगीचंगी बनाउँदै यो पर्व मनाएका छन्। फागुन शुक्ल अष्टमीका दिन त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुडी खेलमा लगी जलाउने परम्परा रहेको छ। उक्त चिरमा राखिएका ध्वजा पताका औषधोपचारको काममा आउने विश्वासका साथ लुछाचुडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। मध्यमा मिथिला परिक्रमा अन्तर्गत आज जनकपुरमा पञ्चकोशी अन्तर्गृह परिक्रमा हुँदैछ। अन्तर्गृह परिक्रमामा हजारौं भक्तजनहरू सहभागी भएको जनकपुरबाट हाम्रा संवाददाता अजय झाले जनाएका छन्। 133 किलोमिटर यात्रा 15 दिनमा सकेर आज अन्तर्गृह परिक्रमा सम्पन्न भएपछि होली पर्व मनाउने परम्परा रहेको छ। चालू आर्थिक वर्षको 7 महिनामा खाद्यान्न आयात 31.4% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि माघसम्म 34 अर्ब 67 करोड़ 84 लाख भन्दा बढ़ीको खाद्यान्न आयात भएको हो। अघिल्लो वर्ष सो अवधिमा 50 अर्ब 53 करोड़ 22 लाख भन्दा बढ़ीको खाद्यान्न आयात भएको थियो। यो वर्ष धानको उत्पादनमा भएको सामान्य वृद्धि, आयातमा लगाइएका प्रतिबन्ध लगायतका कारणले खाद्यान्न आयातमा कमी भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तस्थित केटामा प्रहरी चढ़ेको बसमा आत्मघाती आक्रमण गरिँदा कम्तीमा 9 जना प्रहरीको मृत्यु भएको छ। घटनामा 16 जना प्रहरी घाइते भएको अधिकारीहरूले जनाएका छन्। बलुचिस्तानको केटाबाट करिब 120 किलोमिटर दक्षिण पूर्वमा पर्ने कच्छी जिल्लाको मुख्य शहर धदार नजिकै घटना भएको हो। आत्मघाती आक्रमणकारी मोटरसाइकलमा सवार रहेको र प्रहरी सवार साधनलाई पछाडिबाट ठक्कर दिएको स्थानीय वरिष्ठ प्रहरी अधिकारी अब्दुल है आमिरले समाचार संस्था एपीएफलाई जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, गण्डकी र कर्णाली प्रदेशमा मेघगर्जनसहित फाटफुट वर्षा हुनुका साथै कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। गए राति 12 बजेदेखि राष्ट्रपतिको निर्वाचनका लागि प्रचार प्रसार निषेध अवधि शुरू भएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचन स्वच्छता र मर्यादा कायम राख्न सम्बद्ध सबैलाई आयोगको आग्रह। तराई मधेसका विभिन्न जिल्लाहरूमा आज रंगहरूको पर्व होली मनाइँदै र पाकिस्तानमा प्रहरी चढ़ेको बसमा आत्मघाती आक्रमण, 9 जना प्रहरीको मृत्यु, 16 बढी घाइते। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।